प्रधानमन्त्री केपी ओलीले प्रतिपक्षी माओवादीले एमाले र आफूविरुद्ध कुप्रचारका लागि गिरोह परिचालन गरिरहेको आरोप लगाएका छन्। शुक्रबार आदिवासी जनजाति महिलाहरूको प्रथम राष्ट्रिय भेलामा बोल्दै माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालमाथि आक्रोश समेत पोखेका हुन्। उनले नराम्रा कामहरू जति सबै माओवादी अध्यक्ष पुष्पकमल दाहालको नेतृत्वमा भइरहेको दावी समेत गरे।
जाली फटाहरू यो माओवादी जुन दिन पलायो देशमा त्यहाँबाट जाली फटा झुट बेइमान अहिले मुद्दा हाल्ने, के गर्ने, मान्छेहरूलाई दुःख दिने, कुप्रचार गर्ने यो सबै काम माओवादीको नेतृत्वमा भइरहेको छ। नराम्रा कामहरू जति प्रचण्ड महोदयले नराम्रा कामको नेतृत्व गरिरहनु भएको छ।
प्रधानमन्त्री ओलीले समावेशिता र समतामूलक समाज निर्माण गरी राष्ट्रिय एकता कायम गर्नु आफ्नो मूल मन्त्र भएको बताए। उनले पछाडि परेका समुदायको जीवन स्तरमाथि उकास्न संविधानले सुनिश्चित गरेको मौलिक हकको प्रभावकारी कार्यान्वयनमा जोड दिनुपर्ने बताए।
यस देशमा राज्य छ, यस देशमा संविधान छ, यस देशमा कानुन छ र कानुनको राज बनाएर हामी यो देशलाई छोड्छौँ, भ्रष्टाचारको अन्त्य गरेर छोड्छौँ। त्यसकारण कुनै भ्रष्टाचारीले कुनै प्रकारका भ्रमको सहायता लिएर कुनै प्रकारका अनुचित, असंवैधानिक, गैर कानुनी, हिंसात्मक, झुट बेइमानीका बाटो लिएर भ्रष्टाचारबाट उम्किन्छु भन्ने नसोचे हुन्छ।
प्रधानमन्त्री ओलीले पछाडि पारिएका समुदायलाई शिक्षा र रोजगारीमा सहज पहुँच दिएर अगाडि ल्याइने बताउँदै आदिवासी जनजातिलाई आफ्ना परम्परा, कला र संस्कृतिको संरक्षण गर्न आग्रह समेत गरेका छन्।